इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा।
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा छिचिमिरा, वाचन राधिका शर्मा।
छिचिमिरा।
ठूलो चुली भरिएको मुरे बोरालाई यसो निहार्दै आफ्ना ती अनगन्ती सपनाहरूसित त्यसलाई जोख्दै सन्तृप्तिको न्यानो उच्छ्वास ओकल्दै उन्मुक्त हाँसो मुस्कुराउँछे भगीमाया। बाँध्न लाग्दा बोराको मुख अर्गेलीको पाटले धनमानले किन हो एकपल्ट भगीमायाको अनुहारमा प्राकृतिक रूपमा झल्केको त्यो अव्यक्त सन्तुष्टिको उजेली निहार्न चाहेको थियो, देखेर ऊ पनि रमायो। आगोको भट्टीबाट भर्खरै बाहिर निकालेकोले तात्तातै छ, तर बिग्रिँदैन त्यो कति वर्ष राख्दा पनि। तर राख्न कहाँ मिल्छ र? आफ्नो मेहनतको फल पाकेर लटरम्म भएको सुखद क्षण, हर्ष विभोरताले जुटाएको मायालु सामिप्य। भगीमायाले गाढा रङमा बाक्लो दुध हालेर चिया टक्र्याई मज्जा मानेर पियो न्यानो माया बोराको मुख कसिलो बाँध्दै। सबै कठिनाईहरू, दुःख पीडाहरू क्षणभरमै विस्मृत भए। धनमान प्रसन्न चित्त एउटा पुरानो गीत गुनगुनाउँदैछ मनमा नै। सबै क्लान्त बोझहरूबाट उन्मुक्त नाच्दैछ भगीमाया मनमा नै, सपना विपना दुवैमा। ती असारे, साउने, भदौरे, सिँगाने, माकुरे, सोह्र सरादे झरीहरूमा जुगा, भुसुना, बारुला, बछ्यौँ, निगाले, साँप आदिको परवाह नगरी खटेको उब्जनी केवल यो एक बोरा, यो एक मन। तर मुरी मुरी रहर। अब तिरिन्छ ऋणहरू। आङबाट ठूलो भारी अवश्य उत्री झर्नेछ, घाम लाग्नेछ आङमा, मिठा अनुभूतिहरू घरभित्र बाहिर इत्रिनेछन्, खेल्नेछन् आँगनभरि उमङ्गहरू, ओढ्नेछन् खुल्ला आकाशमा कुण्ठाहरू। भोक त्यति बेला लागेथ्यो, अहिले टर्यो। इच्छा उति बेला जागेथ्यो, अब झन प्रबल बनेर जुर्मुरायो। रहर पाल्ने छोराछोरी छन्, सान्त्वनाको डोकोले छोपेर राखेको माघ फागुनदेखि नै हो, असोज मध्य भइसक्यो, बल्ल सोचे जस्तै भयो। सस्तै दामको भए पनि एउटा टिभी किनेर ल्याइदिनु छ। एक दिन आइतबार पारेर बजार लगेर मोमो खिलाइदिनु छ। दसैँको छेक छ, नयाँ कपडा किनिदिनु छ, डल्लेकी आमाले फोनमा भन्दै थिए। कुनी पुग्छ कि पुग्दैन, नपुगे फेरि अर्को पालि। दायित्वहरू छन्, भाँडाहरू छन्, चुबुर्काहरू पनि छन्। हेरौँ कति टालिन्छन् प्वालहरू। पुग्नुपर्ने पुग्छ, च्यादरभरिको खुट्टा छ, नियन्त्रित अभावहरू। 43,000। त्यो मालिक नामको बिहारी भैयाले बोरा खोल्दै भाउ बोल्यो, अनुहारभित्र कपट र धुर्त्याई छुपाई। सिपालु हुन्छन् यिनीहरू गाउँलेलाई ठग्न। अनुहार हेरेरै चिन्छन् मान्छेको गुदी। त्यति मात्रै सम्पूर्ण बिर्सेर व्यवस्था बोल्यो धनमान। सोचेको र सुनेको भाउ थिएन त्यो। निराश जस्तो गल्यो ऊ। बजार भाउ को जान्दछ, एक क्षणमा तलमाथि भइहाल्छ, छिटो तौलिनुहोस्, नत्र भने त्यो दिएको दाम पनि पाउँदैन अहिले। भन्नुहोस्, राजी? त्यो काले पोटिलो बिहारीले जालमा छपक्कै फसायो धनमानलाई। उसले हुन्न भन्नै सकेन। त्यति पनि धेरै हो भन्दै उसले बेच्यो आफ्नो परिश्रमको उपज, श्रम अनि स्वाभिमान पनि। यहाँ आएर शून्य भयो ऊ। रमाइलो हुन्छ खुसीको क्षण। त्यसपछि नयाँ योजना आफै आफ बनिन्छन्, नयाँ युक्तिहरू एकाएक खिन्छन्, नवीन सृजनाहरू यस्तै वातावरणमा सृजित हुन्छन्। गर्विलो छाती लिई आनन्दचित्त धनमान ओछ्यानमा टिभी हेर्दै ढल्किरहेको बेला उसको कुममा चिउँडो अडेसो लगाउँदै लाडे लाडे स्वरमा अनुनय गरेकी थिए भगीमायाले। सुन्नुभयो, यसपालि एक बोरा अलैँचीले कहिलेदेखिको सपना टिभी किन्यौ। अर्को पालि अझै खटेर अझै बेसी उब्जाउँ, सानो सिमेन्टको घर बनाऊ, त्यसपछि भाग्यले साथ दिए 3, 4, 5 बोरा अनि सबै सोचेको पुरा गरेपछि एउटा सानो गाडी। धनमान फिस्स हाँस्यो मात्र। बाहिर छिचिमिरा उडिरहेको थियो, घरभित्र भगीमायाको रहर। माटोबाट उब्जिएका छिचिमिराहरू भुरुरुरु, एक एकपछि अर्को, अर्को पछि अझ अर्को र अनगन्ती जस्तो अनेकन इच्छा भगीमायाको। आफ्नो पातला चारवटा पखेटा फडफडाउँदै उडिरहेका, छेउमा कतै रुखमा बसेका छन् चिबे चराहरू चुपचाप। लाटकोसेरो र चमेरा पनि उड्दै टिप्दै गर्दैछन् ती केही माथिसम्म उड्न सकेका छिचिमिराहरू। लाग्छ धनमानको परिश्रम छिचिमिराको जिउ हो भने भगीमायाको सपना पखेटा। झरेर पनि पखेटा जिउबाट मरेको हुँदैन त्यो, दगुरिरहन्छ भुइँमा, कुदिरहन्छ यताउता जताततै प्रकृतिभरि। मर्नु हुँदैन परिश्रम, बाँचिरहेको परिश्रमबाट सिर्जना भइरहन्छ नयाँ सृष्टिको। उब्जिरहनु पर्छ परिश्रम लगातार, हरेक मौसम उडिरहनु पर्छ छिचिमिरा माटोबाट, प्रकृतिबाट, सृष्टिबाट निरन्तर। उड्नु पर्छ छिचिमिरा, उडिरहनु पर्छ खुल्ला आकाशमा, निडर, निश्चिन्त, अनर्गल, निर्वाध, अनन्त अनन्तसम्म।